साङपाङ त भगवान्ले बनाएको हो, भगवान्ले बनाएको र मान्छेले अनि कोदो खाने तोङमा खाने कोदे त नभए के भन्नु हो? अब खानाको भात खाएको भए त त्यो बुद्धि आउँछ।
ल यता पनि यहाँ नाच्ने काम भइरहेछ भने यतापट्टि मेरो हर्क साम्पाङ ज्यूले नचाउँदै हुनुहुन्छ र यहाँ केही काम पनि गर्दै हुनुहुन्छ, ग्याबिन वाल लाउँदै हुनुहुन्छ भने पारिपट्टि देख्नुहुन्छ तपाईँहरूले सत्य धरानीसम्मको यस गार्डनमा पनि वाल लाग्दैछ भने यो मुना नर्सरीमा पनि यो खोलाले पानीले क्षति पुऱ्याउँछ भनेर यहाँ ग्याबिन वाल लाउँदै हुनुहुन्छ भने मेयर साहब यसरी गीत गाउँदै हुनुहुन्छ भने यसरी हाम्रो अभियन्ताज्यूहरू श्रमदाताज्यूहरू चाहिँ नाच्दै हुनुहुन्छ। ल खोलैभरि मान्छे हुनुहुन्छ। ल ल ल ल यहीँ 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 यहाँको टिम यहीँ पखैभरि श्रम अभियन्ता जनताहरू भने खोलैभरि अभियन्ताज्यूहरू हुनुहुन्छ। ल श्रमदाताज्यूहरू हुनुहुन्छ।
खोइ भिजन ल्याएको? त्योभन्दा पहिला त नानी काल थियो के अरे साङपाङले अप्ठ्यारो पार्यो कि भगवान्ले रक्षा गर्छ, भगवान् रुन्छ कि अनि पानी पर्छ। अहिले एकछिन मोटरहरू पहिले बेग्लोट भइसक्यो, यो 2 वर्षमा इन्जिन बिग्रिएर कति खालो के त्यो।
पहिलो जाली भर्नका लागि सबैजना तयारी हुनुहुन्छ होइन? ल ओहो
सुरु गर्दैछ, यहाँ दुईतिर काम भइरहेछ नि त। अझै मान्छे धेरै छ, अझै आउने आउँदैछ। 9 बजीदेखि पछाडि नै आउँछु भनेर थुप्रै छ धरानको जनताहरू होइन, श्रम गर्नेहरू। अहिले चाहिँ अझै बढ्छ होला, त्यस्तै छ।
हुन्छ, हस् हुन्छ दाइ, जानकारी दिनुभयो है।
हुन्छ, धन्यवाद तपाईँहरूलाई।
हस् हुन्छ, thank. र यसरी यहाँ
दाजु, यो यतापट्टि पनि लाइन्छ कि यता माथि मात्रै हो? यो यहाँबाट माथिदेखि।
यहाँबाट आउँछ किनभने हाम्रो माथि
माथिदेखि होइन?
तपाईँहरूलाई थाहा छ, माथि बसेको जति पनि दाजुभाइ छ नि, त्यो मुनि यस्तै छ हाम्रो ग्याब्लिङको।
हजुर हजुर।
अस्ति हालिसकेको छ माथिबाटै फेरि
हो, आज तपाईँहरूले यहाँ के गर्दै हुनुहुन्छ?
तार जाली ग्याब्लिङ हाल्नु आँटेको होइन, त्यो जाली देख्यो, त्यो जाली यो चाहिँ सबैको चिन्ता थियो नि त।
ओहो हजुर हजुर
यो एसडिएस रक गार्डनमा यत्रो लगानी भएको छ, तर खोलामा सेफ्टी छैन भन्थ्यो नि त होइन।
हजुर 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 हजुर
त्यसको लागि मेयर साहबलाई हामीले आह्वान गरेको थियो अस्ति नै। आज चाहिँ अब यहाँदेखि यो कालो पाइप देखिरहेछ नि खोलामा यस्तो गरेको,
हजुर यो तलको हो। हजुर हजुर हो
त्यो पाइपसम्म चाहिँ हामी गर्छौँ। र उतापट्टि नर्सरीको लागि पनि काम हुँदैछ त्यहाँ मेयर साहब खट्दैछ, यता हामी खट्दैछौँ।
हो।
त्यो मेन चाहिँ अब तार जाली नै हो, ग्याब्लिङ यहाँदेखि ल्याएको त्यहाँसम्म गर्ने
आज भनेपछि तपाईँहरूको दिनभरि हुन्छ होइन?
सायद हो, दिनभरि नै हुन्छ होला आज। भन्नाले अब यति छ काम गर्ने त्यहाँ र यहाँ हो, त्यो सबै गर्छौँ आज हामी। त्यसको लागि आज भिड पनि भएको छ, खुसी लागिरहेछ।
ओहो हजुर। र आज यति धेरैको सङ्ख्यामा तपाईँहरूले यहाँ तपाईँहरूको के अरे यो गार्डन बचाउनका लागि होइन सेभ गर्दै हुनुहुन्छ र सम्पूर्ण श्रमदाताहरूलाई तपाईँको व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ त?
हजुर, हामी उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू जहिले पनि विकासको लागि हिँडिराख्ने नै हो। उहाँहरूले पनि अहिले हामीलाई जुन सघाइरहेछ एकदम खुसी लागेको छ।
हजुर
अब हामी अब उहाँहरूसँग जोडेको त लगभग 2 वर्ष नै भयो नि त होइन, श्रममा जोडेको त।
हजुर हजुर
तर आज चाहिँ फेरि धेरै पछाडि यहाँ फेरि ठुलो उयो देखेको छ, एउटा रमाइलो लागिरहेछ। किन नभए फ्याट्टा फुट्टा खालको श्रम भइरहेको थियो नि त, सानो सानो, आज चाहिँ बृहतै भइरहेछ।
हजुर हजुर
यता माथिसम्म हेर्नुहोस् त होइन, मान्छेहरू माथिसम्म छ होइन, अनि यता माथि होइन पारी सबै अब तारा घरानको गेटदेखि आइरहेछ होइन, यता माथिल्लोपट्टि पनि आइरहेको छ।
हजुर। हो, माथिसम्म छ, पारी। हजुर, पारी पारी। हजुर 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 हजुर।
आज खुसी लागिरहेछ, वर्षको मिहिनेत आज पुरा भयो जस्तो छ।
हो, हजुर हजुर
त्यो डर थियो यहाँ कतै बाढीले होइन हामीलाई कि के भन्ने डर भइरहेको थियो, किनभने सहयोगी दाताहरूको धेरै हाम्रो विकासमा उहाँहरूले सहयोग गरेको थियो।
हजुर हजुर
आज चाहिँ उहाँहरूलाई पनि ढुक्क हुन्छ जस्तो लाग्यो आज यो तपाईँहरूको यो भिडियो देख्दाखेरि होइन। त्यही भएर हाम्रो अब सहयोगी दाताहरू र यहाँ आज हामीलाई श्रम गरेर यो दुईपट्टि मुना नर्सरी र यो एसएसलाई जोगाउँ भनेर आइदिनु हुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई चाहिँ हामी सचेत धरानीको तर्फबाट होइन हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। हो।
त्यति नै हो,
र हजुर के अरे अब होइन हजारौँ श्रमदाताहरू आइरहनु भएको छ, श्रमदाताहरूलाई नै यहाँ ल्याउनुको कारण चाहिँ के हो त दाइ?
त्यही हो, यो यही अब ग्याब्लिङ होइन, त्यही हो उहाँहरूलाई ल्याउनुको कारण भन्नाले अब मेयर साहबलाई चाहिँ हामीले आह्वान गरेको थिएँ, किनभने यहाँ यो हामीले मात्र गरेर सम्भव छैन नि त, यहाँ बृहतै चाहिएको थियो।
हजुर।
त्यो अनुसार त्यसको लागि चाहिँ मेयर साहबले पनि आह्वान गर्नु पर्थ्यो, गरिदिनु भयो। त्यही भएर अझै अब धेरै र जनसङ्ख्या भयो भने त नहुने कुरा के पनि हुँदैन नि त। त्यही भएर आज चाहिँ सक्सेस हुन्छ जस्तो लागिरहेछ, किनभने माथि पनि सुरु गर्दैछ, यहाँ दुईतिर काम भइरहेछ नि त, अझै मान्छे धेरै छ, अझै आउने आउँदैछ। 9 बजीदेखि पछाडि पनि आउँछु भनेर थुप्रै छ धरानको जनताहरू होइन, श्रम गर्नेहरू। अहिले चाहिँ अझै बढ्छ होला, त्यस्तै छ।
हुन्छ, हस्, हुन्छ दाइ, जानकारी दिनुभयो है।
हुन्छ, धन्यवाद तपाईँहरूलाई।
हस्, हुन्छ, thank. र यसरी यहाँ
दाजु यो यतापट्टि पनि लाइन्छ कि यता माथि मात्रै हो यो?
यहाँबाट आउँछ, किनभने हाम्रो माथि
यहाँबाट माथिदेखि
माथिदेखि होइन?
तपाईँहरूलाई थाहा छ, माथि बसेको जति पनि दाजुभाइ छ नि, त्यो मुनि यस्तै छ हाम्रो ग्याब्लिङको।
हजुर हजुर
अस्ति हालिसकेको छ माथिबाटै, यहाँसम्म चाहिँ हामीले ल्याएकै हो।
हजुर।
त्यो अहिले ढुङ्गाले पुरिरहेको छ होइन, त्यो चाहिँ अस्ति जेसिबी मिलाउँदाखेरि हामीले यस्तै सेफ्टी होस् भनेर त्यही माथि खनाउनु लगाएको हो।
माटोहरूले। हजुर हजुर।
नभए हामीले उहाँसम्म चाहिँ आफूले नै गरिसकेको।
ए
अनि यता चाहिँ अब मेयर साहबलाई नै सोध्नुपर्ने हुन्छ र हामीले मेयर साहबसँग कुरा गरेको थियौँ। अब त्यो उयो कालो पाइप छ नि,
यहाँसम्म मात्रै हो कि तलैसम्म हो? ओ यो कालो पाइप छ होइन?
ल भन्न रेडी हुनुहुन्छ होइन? ओहो ल।
त्यो झम्पल उता
यतापट्टि पनि जाली भर्ने काम भइरहेछ भने पारिपट्टि यो मुना नर्सरीको साइड पनि काम भइरहेछ। ल आज दुईतिर काम भइरहेछ।
होइन मुनि पनि गरेर राम्रो।
हाम्रो यहाँ पहिलो जाली भर्नका लागि सबैजना तयारी हुनुहुन्छ होइन? ल ओहो हजुर।
बाँध्नु पर्ने
ए यहाँ योसँग टच गर्नुपर्ने बाँड्नुपर्ने हो?
यो यता फेरि बिचमा तार पनि हाल्नु पर्ने रहेछ क्या, नत्र निस्किन्छ नि त।
ए हजुर हजुर। हो स्पेसल इन्जिनियर को हुनुहुन्छ? स्पेसल इन्जिनियर ओहो ल हाम्रो यहाँ
इन्जिनियरको कमी भयो।
काम गरिरहनुहुन्छ। ल तार आयो है। ल दाइहरू होइन, अहिले यहाँ सचेत धरानी समूहको के अरे छेउमा ग्याबिन वाल लाउँदै हुनुहुन्छ, तपाईँहरू त सदस्य पनि हुनुहुन्छ, के के भन्न चाहनुहुन्छ हाम्रो यहाँ सम्पूर्ण सहयोगीहरूलाई र तपाईँहरूले काम गर्दै हुनुहुन्छ होइन?
अब के भोलि पर्सिको दिनमा त अब यो पानी अहिले त परेको छैन, भोलिको दिनमा त यो खोलाबाट त उग्र रूप पनि लिन सक्छ नि।
हजुर हजुर।
अब सचेत धरानी समूह भन्दाखेरि हामी सबै मिलेर चाहिँ यसलाई चाहिँ हुनुभन्दा अगाडि यो हामीले अहिले नै यसलाई व्यवस्थित गरेपछि भोलि हामीलाई नै सजिलो हुन्छ भन्ने धारणाले नै हामी सुरु गर्दैछौँ।
हो हजुर। र यति धेरैको सङ्ख्यामा यसरी काम भइरहेछ र यहाँ काट्ने त्यसले काटिँदैन होला, यसलाई काट्ने नै चाहिन्छ होला होइन?
त्यो सानो भयो,
ए ल यसरी
यसकै नापो गरेर है, नापो गरौँ है।
ए ल बाँचिने रहेछ।
अरू पनि
ल दाइहरूले काम गर्दै हुन्छ। यतापट्टि पनि जालीमा सबै यो जालीमा ढुङ्गा भर्ने काम
पहिला यताको क्या, पहिला यताको यतासम्म लानु नि।
गर्दै हुनुहुन्छ। र यसरी चाहिँ फेरि यतापट्टि हाम्रो ढुङ्गा बोक्दै हुनुहुन्छ हाम्रो। ओहो ल ल ओहो धेरै ठुलो नबोकौँ है फेरि होइन, धेरै ठुलो बोक्नु नबोकौँ फेरि तपाईँहरूलाई गाह्रो हुन्छ नि त नि। यहाँ दाजुभाइलाई ठिकै हो, दाइहरूलाई त, हाम्रो नानालाई चाहिँ अलिकति हो
सक्छु भनेपछि किन नसक्नु होइन?
आँठी ल
संसार हल्लाउने हातहरूले देश हल्लाउन सक्छ होइन? कोक्रो हल्लाउने हातले यत्रो ढुङ्गा उचाल्न नसक्नु त त्यो त भएन नि।
ल। यो खोलापट्टिको यो सबै माथिबाट बगेर आएको ढुङ्गाहरूलाई चाहिँ सबै यता हलाउँदै हुनुहुन्छ। तपाईँले देख्नुहुन्छ खोलाभरि सबैजना हुनुहुन्छ भने यसरी चाहिँ।
साम्पाङको पालको श्रमदान धेरै फरक छ।
फरक छ, एकदम फरक। यो चाहिँ एकदम बहुमुखी भनौँ न विकास, बहुयोजना, बहुमुखी विकास योजना जस्तो लाग्छ मलाई चाहिँ।
यति गर्दा गर्दै पनि हर्क साम्पाङलाई गीत गाउने मान्छेहरू धेरै छ क्या, किन त्यस्तो गर्छ होला जस्तो लाग्छ तपाईँले?
खै अब विरोध त आउँछ नै रहेछ नेताहरू भएपछि, अब विपक्ष पनि चाहिन्छ।
हो हो हो
सबै मित्र मित्र भयो भने पनि के अरे सक्रिय होइँदैन अरे।
हो
अनि एउटा सिक्काको दुईवटा पाटो भन्छ, दुईवटा पाटो हुन्छ नै, शत्रु मित्र हुन्छ नै। अब उहाँको खुट्टा तान्नेहरू छ, तर अब केही लाग्दैन, उहाँले खुट्टा तानेर
खुट्टा तानी मात्रै राख्छ, अगाडि बढिराख्छ।
अब बढिरहेको छ। अनि त्यसले गर्दा अब हर्क साम्पाङलाई हामी चाहिँ कुशल नेताको रूपमा मान्छौँ,
भनेपछि एक कुशल नेता चाहिँ सम्झिनु भएको छ।
सम्झेको छु।
हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम शङ्कर दास मेवाङ राई मेवाङ हो, पुर्खौली चाहिँ सङ्खुवासभा।
सेवा छ बुवा,
सेवारो
आज आउनुभयो श्रमदानमा।
आज त अब हाम्रो त ठेक्का नै फिक्स हो, शनिबार त श्रमदान त फिक्स हो।
श्रमदानमा मात्रै नभइकन पनि अरू बेला पनि तपाईँहरू त आइराख्नुहुन्छ।
मेरो त यहाँ त रोजानै आउँछु प्राय, बिहान नभए शाममा, शाममा नभए बिहानमा आउने नै गर्छु प्राय, आउने जाने काम गरे नगरे पनि आएपछि केही न केही त गरिन्छ
के लाग्छ त अब हर्क साम्पाङ चुनाव जितेदेखि 3 दिन पछाडि खोला भिर पाखामा छ, हर्क साम्पाङ मिसिन हो कि मान्छे हो त?
होइन। यो मेसिन पनि मान्छेले बनाएको, त्यो मान्छेको दिमागले बनाएको नि मेसिन। त्यो हर्क साम्पाङको त्यो मेसिनहरू बनाउनेहरू दिमाग भित्री छ क्या। मेसिनै भने पनि होइन, त हर्क साम्पाङ त एउटा पार्ट उसको मेरो बुझाइमा त एउटा मान्छेको रूप लिएको, उसमा के अरे भगवान्को शक्ति लुकेको छ, एक अंश छ उसकोमा शक्ति लुकेको छ।
हर्क साम्पाङमा कहिले थाक्दैन त? 2 वर्ष भयो भिरपाखा कुदेको कुदेकै छ।
अनि अघि
सबैभन्दा धेरै काम गर्ने पनि हर्क साम्पाङ।
मैले भनिसकेँ नि, 2 वर्ष ठक्रक्कै नाग्यो होइन, 2 वर्ष एक दिन भयो, के अरे 1 महिना भयो जेठ, अहिलेसम्म काम गरेको गरेकै छु होइन। इन्जिनहरू कतिवटा गाडी बिग्रिएर रिटर्न ब्याक भइसक्यो होला, तर हुँदैन। किन उसमा उसको आत्मामा माग छ क्या, भगवान् बसेको छ।
भनेपछि हर्क साम्पाङ इन्जिन भए चाहिँ धेरैचोटि बिग्रिसक्थ्यो।
मेन चाहिँ यस्तो गाडी त अस्ति ब्याकलोड भइसक्यो कतिवटा,
तर यसरी शक्ति काम गर्ने इच्छा शक्ति हर्क साम्पाङमा कहाँबाट आइरहेछ होला जस्तो लाग्छ?
साङपाङ थाक्दैन। अब यो त उपरवालाले दिएको हो दाइन, उपरवालाको दाइन, हिजो उसको आमा बाबुको दाइन, धर्म कर्म गरेको थियो उसको सन्तानले, अनि शक्ति पीठ शक्ति छ, बिना शक्ति हुँदैन के। मान्छे एक दिन काम गरेन 3 दिन 7 दिन थला बस्छ।
तर हर्क साम्पाङ त 2 वर्ष धेरै भइसक्यो नि त।
जो जितेकोदेखि त्यो के अरे पक्वा खोलादेखि सुरु गरेको होइन, हाङपा साङपाङ मैले देखेको जन्मेको सुरु गरेको त्यो पक्वा खोलादेखि।
हो हो
अब त्यहाँदेखि हामी छौँ, सके नसके हामी बुढापाकाहरू पनि लागिबसेका छन्। त यहाँ छ त्यो सुरुदेखिको जनता यहाँ छ, म चिन्छु, मलाई उनीहरूले पनि चिन्छ होला है। साङपाङ त त्यो भगवान्ले बनाएको इन्जिन हो नि, इन्जिन बनाएको त मान्छेले बनाएको हो नि त। साङपाङ त भगवान्ले बनाएको हो, भगवान्ले बनाएको र मान्छेले बनाएकोमा अन्तर पर्छ।
भगवान्ले बनाएको इन्जिन साम्पाङ, त्यही भएर अहिलेसम्म नगलेको हो।
मान्छेले बनाएको त मोटरहरू पहिले बेग्लोट भइसक्यो, यो 2 वर्षमा इन्जिन बिग्रिएर कति खालो के त्यो धोएर वासिङ गरेर भइसक्यो। के अरे म गाडीहरू मोटरसाइकल कतिखे वासिङ गरिसक्यो।
मेयर भएर होला
साङपाङको वासिङ त भगवान्ले गर्छ नि त, त्यसले गर्दाखेरि शक्ति छ क्या उहाँसँग, गर्ने क्षमता छ, सोच्ने क्षमता छ।
काम लाउनु हेर्दा पनि
अब त्यो उसको गिदीभित्र गिदीको सोचे यो प्रोग्रामहरू योजनाहरू त आँट्दैन त, पहिलेको जमानामा त ढाका धाकरले आँट्दैन त, पृथ्वीले नाच्ने गरी उसको योजना रहेछ त।
झाडु लाउने मान्छे नभएर
भनेपछि हर्क साम्पाङको जस्तो भिजन अरू नेतामा छैन,
छैन। उसको भिजन हेर्नुहोस् न, ऊ यहाँको पानी त्यो के अरे नयाँ त्यो वेलफेयरले बनाइदिएको ट्याङ्की चाहिँ माथिदेखि के बिछाएको पर कोका खोलासम्म पाइप, ऊ पर सिलिउ के अरे सिउती खोलादेखि लिएर कोकासम्म पाइप, त्यो गन्यौला झरे झरे जतिकै पाइप बिछाएको छ। अनि अरूसँग त्यो अरूले साङपाङले सघाओस् क्या, उसको पछाडि लागोस् क्या, उसको आइडियामा चलोस्, देश बन्छ।
2-3 लाख रुपियाँ महिनाको दिने
नत्र भने अरू नेताको भिजनमा देश बन्दैन।
अरे अहिले 2081 सालमा अहिलेसम्म भिजनै बेकारको नेता बनायौँ हामीले, खोइ भिजन ल्याएको? त्योभन्दा पहिला त नानी काल थियो के अरे भोकमारी भन्थ्यो, सूर्यबहादुरले गरेको त भोकमारी त के अरे त्यो यत्रो यत्रो त्यो पाइलो चेप्टीमा मकै ल्याएको थियो, जाकि त्यो मकै पर अफ्रिकामा हाँसीले खाने मकै टेक्लाहरू ल्याएको थियो, भोकमारी हुने। त्यस्तो सरकार त त्यो भोकमारी ल्याउने, अहिले त शाकाहारी पो ल्याउनु पर्यो त।
अहिले यो हर्क साम्पाङको यो चाहिँ श्रम अभियानले देश समृद्धितिर लम्किन्छ त
यो साङपाङको योजनामा भिजनमा साङपाङको पछाडि लागोस्, म यो के रिकमेन्ड गर्छु सबै, किनभने साङपाङ जतिको दिमागको त्यो योजनाकार छैन कि जङ्गर सबै मिल्नु पर्यो नि त, उसको त सबै मिलेको छ नि त। साङपाङसँग कम्पिटिसन केमा पनि सक्दैन,
नेपालमा?
नेपालीले सक्दैन, विश्वले सक्दैन।
के भन्नुहुन्छ तपाईँ?
यो त्यहाँ यो चल्दो सर्दो खोलामा त्यो उफ्रेको हेरेको छैन, त्यो फेसबुकमा कसले खिचेको, ल अरू सक्ला त्यो के खोला नाङ्ने सक्छ, उफ्रिन्छ
होइन। एउटा कुरा यो बताइदिनुहोस् न हजुर, यो जस्तो कोको खोलाको पानी ल्याउँदाखेरि त्यो कसैको बाउको पेवा त होइन, बाउको के अरे ऊ त होइन, तर उनीहरूले चाहिँ यो हाम्रो कोको खोला भन्नु यो चाहिँ के होला हजुर, यो चाहिँ बताइदिनुहोस् न।
होइन। त्यो यस्तो हो कि मेरो बुझाइमा आफ्नो आफ्नो बुझाइ, उहाँहरू भनेको नि उनीहरू अशिक्षित अनपढले त्यो त्यति नै उनको बुद्धिले भ्याए क्या।
त्यो त सरकारी पानी बगिरहेको। हजुर हुन्छ।
उनीहरू त्यो मैले भन्नु खोजेको मैले बुझेँ त्यो 20 नम्बर वार्डको उसको होइन, उसको दिमागमा नै त्यति मात्रै भ्याएको, त्यो विश्व सोच्नु पर्यो।
अनि उनीहरूको पेवा त होइन होला नि त।
ऊ पनि नगरको मान्छे हो नि त,
नगरको मान्छे बरु पानी चाहिँ पाऊ भन्नु चाहिँ पाइयो।
उसको नगर हो नि त।
अन्त
उसले थाहा छैन कि म नगरको मेरो के अरे नगर हो, मेरो विश्व वार्डको मेरो नगरकै मान्छे हुँ भने उसले थाहै छैन। आउँछ मैले मेरो बुझाइमा अब चेतना खोल्छ नि
होइन, त्यो त भनेको त जस्तो गाउँघरतिर हामीले पनि देखेको छ, कुलो ल्याउँदाखेरि पानी ल्याउँदाखेरि त्यो बगिरहेको पानी त्यो सरकारी पानी हो, हामी सरकारकै जनता हो, त्यो ल्याउँदाखेरि चाहिँ उनीहरूको चाहिँ टाउको दुखाइ चाहिँ केमा भएको होला त्यो कुरा चाहिँ।
होइन, त्यो सोचको मान्छे नै छैन कि सकेको त्यहाँ पुगेकै छैन।
अन्त त्यस्तो
एउटा कुरो त्यो हो, त्यो 20 नम्बर वार्डको मेरो कोदे लिम्बू हो त्यो।
कुरा चाहिँ अब यो नबुझ्दाखेरि उनीहरूको भनाइबाट त यो त हाम्रो जस्तो गाउँघरतिर नम्बरी माटोमा मूल पानी हुन्छ नि, मूल पानी मान्छेले आफै उपभोग गर्नु त्यो मेरो भन्नु पाइयो, त्यो पनि त्यहाँनिर चार पाँचजनाले पानी पिइराखेको छ, त्यो पनि ठप्प पारेर लानु सकिँदैन आफ्नो त्यो ऊ नम्बरी माटोको पनि होइन।
अब
तर त्यहाँ कुवा मेरै त्यो भन्ला जस्तो गर्छन्, हुँदैन।
होइन यो कुरो मैले अघि भनिसकेँ, त्यो उचालिएको के, त्यो उचालिएर उचालिनु हुँदैन के, माटोको भाँडा भइदियो के उनीहरू।
हजुर
त्यो हाम्रो अरू त के त्यो मेयर उपमेयर त माटोको भाँडा बनाइदियो, छुटी गएन।
बनाइदियो हो
त्यो उचालेर माथि मेयर उपमेयर उचालेर पछाडि त माटोको भाँडा त फुटेर गाँसिँदैन के, त्यस्तो अब गाँसिन्छ त। उनीहरू माटोको भाँडा भइदियो कि जानी बुझी पनि यहाँ गल्ती गरेको त उनीहरूले होइन। अब 1-2 रुपियाँ दिएको त्यो खानु पच्नु पर्यो। मैले अस्ति पनि एउटा भने के, योभन्दा 50 वर्ष पहिलेको घटना, न्यू जलपाइगढी प्लेटफर्ममा बसिरहेको थिएँ, उताबाट एकदम जुलुस आयो, बङ्गालीहरू हाम्बी लगा माग दिबो माग दिबो भनेर पुलिसले रोकेर त्यहाँ पक्रे।
हजुर हजुर
हामीले किन पक्रेको भन्छ भने, अनि किन कराएको त भनेर, अरे मलाई त 10 रुपियाँ हामीले दिएको छ, 10 रुपियाँ पठाउनुको लागि कराएको त त्यसले पक्रिन भनिदियो।
कराएको भन्छ।
अब त्यो पैसा दिने कहाँ छ? यिनीहरू पनि त्यही भएको क्या, अलिअलि दिएको थियो उनीहरूले, त्यो पचाउनुको लागि उफ्रिएको मात्रै हो।
त्यही भएको हो लागि चाहिँ यसो नाटक गर्नु पर्यो नि त होइन, अरू भन्नु चाहिँ केही होइन, कुरा त्यति नै हो।
तर त्यो मान्छेले उचालेको म के हुन्छु भन्ने थाहा उनीहरू पनि माटोको भाँडा उचालेपछि छाड्नु हुँदैन, उचाले पछारेपछि फुटेको त्यो माटोको भाँडा जुन कुनै वैज्ञानिकले जोड्नै सक्दैन, त्यस्तो भयो।
सक्दैन सक्दैन।
यसरी बुझोस्, यो कुरो हो।
अब त्यही त,
भनेपछि अनि तपाईँले त अनि कोदे नै भन्नुभयो त।
भने कोदो खाने तोङमा खाने कोदे त नभए के भन्नु हो?
अब उनीहरूको
धानको भात खाएको भए त त्यो बुद्धि आउँथ्यो नि।
बुद्धि चाहिँ त्यो त्यस्तै टाइपको उनीहरूको भन्नु चाहिँ तपाईँले उदाहरण भन्नुभएको होइन हजुर।
हजुर
अब त्यो नभएदेखि त अब यत्रो पानी त्यो बगिरहेको,
भनेपछि मान्छे उचालिएर उचालिएको मात्रै हो, अलिकति पचाउनको लागि मात्रै उफ्रेको
त्यति हो। मैले भनेको नि अघि एकछिन कराइदेऊ न भनेर दिएको थियो, त्यो पच्नुले उफ्रिनु परेन। त्यस कारणले त्यो त उचालेको भाँडा भयो के, त्यो माटोको भाँडा उचालेपछि त्यो छोड्यो भने ढुट्टो पिठो त्यो भयो, जोडिँदैन, वैज्ञानिकले जोड्नु सक्दैन। माटोको त्यो पोलेको त्यो के अरे हाँडी जोड्दैन, त्यस्तो भयो उहाँहरू। त्यस्तो चाहिँ नहोस् क्या,
अब उनीहरूले त भोलि त्यो पाराले त त्यो कोको खोलाको पानी सरकारी पानी हो, त्यो के अरे बगिरहेको पानी त्यो ल्याउँदाखेरि उनीहरूले विरोध गर्छन् भनेदेखि भोलि कोसीको पानी ल्याउँदा पनि त यो त हाम्रो भन्नु बेर नलाउने रहेछन् नि त,
होइन उचाल्यो भने भन्छ।
भन्ने रहेछन्।
अहिले यो कोसीको पानी पहिले पनि ल्याउनु पहिले पनि थियो, पहिले यो हाम्रो पोलिके कृष्ण पोलिके भन्नेले भने यो एडिबीको हामीले पानी दिँदैन, पछि फसाउँछ हुँदैन भनेर त्यो जनसरकारमा थियौँ।
हजुर
त्यति बेलै कोसी ल्याउँ भन्दाखेरि त्यति बेलै आवाज उठाए कि कोसी त के अरे भारतले किने लैसक्यो दिँदैन भन्ने कुरा गर्यो। एक पक्ष। अर्को पक्ष कोसीको पानी पिउनु हुँदैन, लायक छैन भन्यो।
त्यो पनि भन्नु, त्यो पनि भन्नु।
त्यस्तो यस्तो आरोप आएको हो। अनि कहाँ छ त भन्दा आधारभूत तल के अरे चारको झाडीमा के अरे तल घुम्दैछ पानी, त्यो ल्याउनु पम्प गरेर भन्यो।
अब त्यो तल्लोबाट निकाल्नुपर्छ, त्यो चाहिँ पिउनु लायकको छ भन्छन् होइन,
अनि त्यो ल्याएको तर तान्दा त सक्यो, तल त माटै मात्रै साँचोले त्यो तल पम्पले भेट्दैन, हिलो मात्रै छ।
तल भेट्दैन अथवा पम्पले भेटे पनि त्यो जति आउनुपर्ने पानी नआएपछि त मोटर त चल्नै पर्यो नि त।
त्यो अवस्था भयो न। अनि मोटर त जल्यो, अनि मोटर बिग्रिएको के भयो अरे, मोटर बिग्रियो, मोटर कहाँ बनाउने त इन्डियामा रह्यो त्यो। अब योभन्दा यिनीहरू पापी होइन। यहाँ इन्डियामा बन्ने भने कति बेला आउँदै एक सालपछि बन्दैन अरे भन्यो त्यो पम्प।
होइन। अब यस्तो छ नि त, त्यो कोसीको पानी मान्छेहरूले पिउनु लायकको छैन भन्छ। अब पिउनु लायकको त कहाँ कहाँ चाहिँ अब त्यो तल जमिनको त सकिसक्यो मुनि पानी
हामी त्यसरी अरब आयो, हामीले राखेको कोसीको पानी। अहिले कोसीको मान्छे त्यो अहिले के अरे त्यो थर्मोमिटर नाप्ने छ नि, सबैभन्दा फर्स्ट रहेछ कोसीको पानी। हामी त्यो पनि के अरे हेऱ्यौँ,
राम्रो।
एक नम्बर छ। त्यत्रो माथि के अरे त्यो उसको हाम्रो के अरे उसको गाना म त पिउँदिनँ कुवाको पानी लैजाऊ छारी छाँगामा भन्थ्यो नि, त्यत्रो छारी छाँगा पछाडिदेखि आएको साफ भएर आएको पानी कोसी,
होइन। यो यता सुन्नुहोस् न, कोसीको पानी त्यो भनेको सफा छ, त्यो यता पर भारतमा हेर्नुहोस् त, त्यो इन्दिरा क्यानलमा त्यो धुलैसरीको पानी त्यहाँ आउँछ, कुकुर बिरालो मरेको पनि त्यहाँ आउँछ। त्यो पानी चाहिँ तानेर चाहिँ ठुल्ठुलो ट्याङ्कीमा हालेर फिटकेरी हालिदिन्छ, त्यो राम्रोसँग लिन पाएको हुन्छ।
त्यो गङ्गा नहर थाहा छ मलाई।
यसरी अनि त्यहाँ गाडी चाहिँ त्यो ताक लागिरहेको हुन्छ, त्यो त देखिएको।
त्यो गङ्गा नहर के अरे के कुर्की नहर भन्छ, इन्दिरा गान्धीले बनाएको हो।
अनि त्यो यदि इन्दिरा क्यानल भन्छ नि
त्यो गर्यो भने त राम्रो हो नि। हामीले यो त
होइन, उहाँ त्यस्तो पानी खाएर आएको। अनि यो त कोसीको त मतलब त्यो त एकदम सङ्लो पानी छ होइन र,
होइन पवित्र पानी खाऊ भने मान्दैन। अब कोकाको पानी ल्याएको, कोका के देवीको देउताको पानी ल्याएको होइन, पुरो छर्के पनि पवित्र हुने होइन, ऊ त्यो अवरोध गर्छ होइन।
मान्दैन। पवित्र हुने अवरुद्ध गर्छन्। अनि
धरानभित्रै रहेछ एकदम कर्मगाडु हो, आँडे भन्छ नि।
त्यो मतलब कोल्टे पाराको भाषामा भन्छ नि त्यो होइन, त्यो कतै पनि
तर उहाँहरूले त भन्नुहुन्छ नि त हामीले पानी के अरे लान नदिएको होइन, लानु खानु तर पनि समन्वय नै गर्नु भएन मेयर साहबले भन्नुहुन्छ नि त।
त्यो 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 कुरो उनीहरूको ठिकै हो।
अब होइन सम्बन्ध
हजुर।
त्यो हो भने उनीहरूको एकै अफिस हो, मेयरको अफिसमा आएर त्यो कुरो राख्नुपर्छ। त्यो जङ्गलमा खोल्सामा त्यो त के अरे चोर ढुकुवा भएन। के अफिस के को राखेको छ धरानमा नगर अफिस?
होइन।
त्यहाँ आउनु पर्यो नि लिखित रूपमा ल्याएर यतिजनाको हाम्रो पानी खानु पायौँ न, यानि केही पनि समस्या छ, समस्या त त्यहाँ राख्ने हो नि त, त्यहाँ उफ्रिने हो जङ्गलमा।
होइन, समन्वय गर्नु पनि त्यहाँ जरुरत के छ र?
विश्वले के भन्छ,
त्यो पर बगिरहेको उनीहरूले त भन्नु पर्यो हामीलाई चाहिँ पानी चाहियो भन्नुको लागि पो उनीहरूले त त्यो गर्नु पर्यो त।
त्यो नदिनु उचालिएको, त्यो उचालिएको
त्यो बगिरहेको त्यो कसैको बाउको सम्पत्ति त होइन होला, बगिरहेको पानी अन्त के समन्वय गर्नु?
पैसामा पैसा बचाउनुको लागि अघि मैले भने नि त्यो पैसा बचाउनुको लागि मात्रै त्यो गराएको, त्यति नै हो मैले बुझेको।
हजुर, अब त्यो त त्यस्तो त्यो हो नि त, त्यो त बगिरहेको पानीमा के समन्वय गर्नु? त्यो जसले पनि जनताले ल्याउनु पाउँछ, दुई पाइप ल्याउँदै त्यो पानी सकिने त होइन होला।
अब कुरा कुरामा आउँदाखेरि उहाँले कुरा ल्याउनु भयो कि कुलोको समस्या कानुन छ, बाटो रोक्नु पाइँदैन, कुलो रोक्नु पाइँदैन।
कुरा त त्यसो हो नि त,
म यहाँको चाङ्गुरी गढीको फाक्सी वार्ड एकको हो अहिलेको, मेरो फाक्सी वार्डको पानीको महल हो। त्यहाँबाट ख्वापु गाविसमा पनि दिएको छु, बुढीमुरङ गाविसमा पनि दिएको छु, दुई गाविसमा मेरैबाट बाँचेको छ त्यहाँ। अब त्यो रोक्नु मिल्छ त?
रोक्नु मिलेन।
मेरो फाक्सीबाट दुई गाविस, ख्वापु भोलिपर्सि जाउँला म लान्छु, ख्वापु गाविस, बुढीमुरङ गाविस, मेरो फाक्सी गाविसबाट गएको। म चाहिँ मेरो चाहिँ फाक्सी माथि शिरमा पर्छ, डाँडा बजार मुनि यस्तो यस्तो खालको सेपेनी, अनि पानी त्यहाँ उम्रिन्छ। त्यसले गर्दा पानी रोक्नु पाइँदैन। त्यो कानुन जानेकै हो, तिनीहरूले त पैसा बचाउनुको लागि उफ्रेको मात्र।
होइन, त्यहाँ उनीहरूले त्यहाँनिर सल्लाह सरसल्लाह गर्नु भनेको त उनीहरूले त्यहाँ भोग गरिरहेको पानी भए पो हामीले गर्नु जरुरी छ। अब त्यो त बगिरहेको त सरकारी पानी, सार्वजनिक सबैको पानी उनीहरूले त चलाएको छैन, उनीहरूलाई के सोध्नु त?
अब होइन, त्यो पनि सबै थाहा छ, उनीहरूले सबै थाहा छ कि त्यो पैसा दिएको छ, त्यो बच्ने मात्र।
त्यो त
र अब 20 नम्बर पनि त धराने हो नि त होइन।
कुरा त त्यसरी
मेयर साहबले हेर्नुपर्छ भने उहाँहरूको धारणा छ होइन, उहाँ पनि पानीको समस्या छ होइन, त्यहाँ पनि मेयर साहबले पानी खुवाउनको लागि चाहिँ भूमिका खेल्नुपर्छ भन्ने उहाँहरूको माग पनि।
धरानै हो। होइन, त्यो मागलाई त अनि उहाँले त त्यो पनि हाम्रै नगरकै हो, पानी खुवाउँछु भनेकै छैन त, त्यसमा त मना गरेको त छैन त। अनि त्यो चाहिँ अब उनीहरूलाई दिँदौँ न भनेको त छैन, तर त्यो सल्लाह चाहिँ उनीहरूले अब हामीलाई पनि चाहियो भनेर उनीहरूले यता मेयरलाई अथवा वडा अध्यक्षले जनताको समस्यालाई यहाँ ल्याएर पेस गर्नुपर्छ कि जङ्गल जङ्गल कराउनु त कुरो होइन होला।
मैले अघि भनिसकेँ नि, त्यो पैसा बच्नेमा त्यो सबै रुल पनि थाहा छ, छ। त्यो वडा त थियो नि त, त्यसले त जानी बुझी गर्दै गरेको नि त।
अन्त त्यो जनताको समस्या त उसले ल्याएर यता तल अफिसमा पो निवेदन टक्र्याउनु पर्यो त,
वार्ड अध्यक्षले मेरो वार्डभित्रको वार्डको टोल टोलको पानीको अभाव यतिको छ, यति जनसङ्ख्या छ, कागज पेस गर्नु पर्यो नि त।
समस्या छ भनेर चाहिँ कागज यहाँ ल्याएर बुझाउनु पर्यो लिखित। अनि उहाँ जङ्गलमा गराएर त
उहाँ त ढुङ्गासँग दाहिने बायाँ ढुङ्गासँग ऊ के अरे लिएर पानी लगी हेर त म मार्छु भनेर उभिरहेको होइन।
उभिरहेको अनि
यति हो कि त्यो भित्र रुममा सबै गुन्डा उठाएर त्यहाँ लगेको थियो नि, त्यो सबै थाहा भयो। तर त्यो मान्छे जाने पनि हाम्रै धराने हो, ऊ पानी पिउने यहाँबाट गएर अवरोध गर्ने, यो धराने गएको त त्यो अवरोध गर्नु अनि भन्नु पर्यो नि।
धराने नै हो।
अब भन्नु पर्दाखेरि कर लाग्दाखेरि यो त सबै थाहा छ, सबैले थाहा छ यो।
तर यति भनिराख्दा अहिले अब टन्टलापुर घाम थियो क्या यहाँ, अहिले बिस्तारै कुहिरोले घाम छेक्यो।
हजुर
यो खास कुरो के छ? यो साम्पाङलाई यो दैविक शक्ति छ।
होइन, यो विषयमा त मैले पहिले पनि बोलिसकेको थिएँ। साङपाङमा भगवान बास बसेको छ, अनि मानव हामी मानवमा हरेकमा भगवानमा आत्मा छ। त्यो साङपाङले अप्ठ्यारो पार्यो कि भगवान्ले रक्षा गर्छ, भगवान रुन्छ कि, अनि पानी पर्छ। अहिले एकछिन पानी पो पर्छ।
अघि टन्टलापुर घाम थियो,
अहिले त यहाँ त तालुमा चाहिँ फुट्ने खालको घाम थियो नि त, अहिले बिस्तारै शीतल प्रदान गरिरहेछ।
होइन, माया भगवान त टाढो छैन, यहीँ चाहिँ उसले त हेरिरहेको छ नि त। त्यो के अरे राई भाषामा के भन्छ, सुम्निमा र पारङमा त जिउँदै छ त, यहीँ छ त।
होइन, फेरि यो
त्यो नेपालीमा के भन्छ, के अरे महादेव पार्वती त यहीँ जिउँदो पो छ त।
शिव पार्वती महादेव पार्वती
त्यसले के अरे राई भाषामा सुम्निमा पारमा भनेको, मेरो लिम्बू भाषामा युमासम्म थेपासम्म भनेको। हामीले भाषामा त्यही पो अलग अलग,
अब यो होइन,
भाषामा त फरक हो नि, एउटै हो।
देउता त्यही हो नि त, जिउँदैछ।
यो एउटा कुरा नि हजुर, अब मान्छेले
ल
त्यसले गर्दाखेरि माया लाग्यो, के अरे छाया लगाइदियो
यो
छाया लगाइदिनु भयो होइन।
होइन, मान्छेले नि अब यो हाम्रो साम्पाङले केही गरेन भन्छ
ल हुन्छ।
त्यौहार हो।
होइन हजुर, त्यो अरूले त खै त अनि।
हस् हस् हस्।